दुईटा हरिणहरू यहाँनिर देखिएको छ, दुईटा हरिण। ल मेयर हर्क साम्पाङको ले रोपेको फलफुल खानु आइपुग्यो। बाँदरहरू, मृगहरू पनि यतै, बाघहरू पनि यतै, बाँदरहरू पनि यतै। अब मेयर हर्क साम्पाङले रोपेको फलफुलहरू खानु आउनु थाले। यसले त हान्दैन सर, हान्दैन।
अहिले चाहिँ बाघ आइ नै राखेको छ होइन।
बाघ आएको छ।
बाघ चाहिँ हजुर सरलाई भनेको उहाँले होइन होइन भन्नुहुन्छ, तर बाघ चाहिँ आएकै छ। हिजो पनि हामी यहाँ तलतिर आउँदै थियौँ, यहाँ तलतिर बाघ घुरेको जस्तो 3 चोटि गऱ्यो। अनि हामी चाहिँ फिरेर माथि धौलागिरीबाट गयौँ। अनि गएर तल नगर प्रहरी के अरे भाइहरूलाई पठाइ मागेर माथि सङ्कल्प जानुपर्ने थियो। अनि आउनुभयो। अनि उहाँहरूसँगै 5 बजीसम्म त हामीले पानी लायौँ रुँगेर, हामी दुईजना भएर।
त सबैलाई यतिखेर म श्रमसस्कृति पार्कभित्र आएको छु र श्रमसस्कृति पार्कभन्दा माथि कञ्चनजङ्घा क्षेत्रमा आएको छु। नभए यहाँनिर बोर्ड टाँसिएको छ यो कञ्चनजङ्घा भनेर। यहाँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि थुप्रै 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 बिरुवाहरू रोपिएको छ। यहाँ अम्बकको बिरुवा, आँपको बिरुवा, केराको बिरुवाहरू हुर्किरहेको छ। यो सुक्खा याममा पनि यति हरियाली बनिरहेको छ यहाँनिर। म तपाईँहरूमाझ यो बिरुवाहरू रोपियो मात्रै, तर के कस्तो भयो म तपाईँहरूलाई जानकारी गराउनुको लागि आएको छु। रोपेर मात्रै हुँदैन, यसलाई गोडमेल पनि चाहियो, मल पनि चाहियो, पानी पनि चाहियो। त्यसैले के कस्तो भइरहेको छ यो श्रमसस्कृति पार्कभित्र मेयर हर्क साम्पाङले निर्वाचित भएपछि सुरु गरेको यो श्रमदान क्षेत्रमा श्रमदान गरेर रोपेको बिरुवाहरू, फलफुलहरू के कस्तो भइरहेको छ म जानकारी गराउनुको लागि म यहाँ आएको छु। पक्कै पनि यहाँ देख्न सकिन्छ बिरुवाहरू हुर्किरहेको छ। यो सुक्खा याममा पनि हरियाली बनेको छ। यो यतिखेर खोलामा सुक्खा छ, पानी छैन, धरानको हाहाकार उस्तै हो। त्यसैले त बिरुवाहरू पनि सुक्खा याममा सुकेर मर्छन् भन्ने कुराहरू थियो, तर यो सुक्खा याममा पनि यति सुन्दर हरियाली हरियाली बनेर आएको छ। यो पक्कै पनि मालीहरूले घर गोरेर गोरमेल गरेर, मालीहरूले नै पानी लाएर, मालीहरूले नै मल जल बोकेर तल तलबाट मल बोकेर लिएर यहाँ लाउने काम हुन्छ। मालीहरूको जागिर नै यही हो। त्यसैले त यति सुन्दर बनाएको छ यो बिरुवाहरूलाई। केही वर्षपछि पक्कै पनि यो फल्नेछ, फुल्नेछ र यो केही वर्षपछि यसको फल पक्कै पनि खान पाइनेछ। जो कोहीले पनि यो फल फलेपछि खान पाइने तर बोकेर लान नमिल्ने भन्ने कुराहरू मेयर हर्क साम्पाङले घोषणा गरिसक्नु भएको छ। र हेर्नुहोस्, यति सुन्दर बिरुवाहरू बनेको छ। यो हुर्किरहेको छ बिरुवाहरू, फलफुलको बिरुवाहरू हुर्किरहेको छ। यो रुद्राक्षको दाना बोट रहेको छ भने सधैँभरि यसरी नै बिरुवा रोपेर हुर्कियो भने 8-10 वर्षपछि यो बिरुवै फलफुलै फलफुलको जङ्गल बन्नेछ। पक्कै पनि हुर्किरहेको छ यसरी। यो कञ्चनजङ्घा क्षेत्रमा म आएको छु। यो धेरै चाहिँ आँप अम्बकको बिरुवाहरू देखिएको छ यहाँ। केरा, रुद्राक्षको दानाको बोट धेरैभन्दा धेरै हुर्किरहेको देख्न सकिन्छ यहाँ। सबैभन्दा बढी आँपको बोट देखिएको छ, सबैको देख्न सकिन्छ यहाँ। केही वर्षपछि पक्कै पनि फल दिनेछ यो। चराहरू पनि, के चरा यो, ल चराहरू पनि रमिरहेको छ। यो अमलाको बोट पनि रहेछ यहाँ, अम्बक। यो सुक्खायामा पनि हुर्किरहेको छ बिरुवाहरू। यो बगर हो। सुक्खायाममा यो बगरमा यति मजाले हुर्किनु भनेको धेरै राम्रो कुरा हो।
धेरैभन्दा धेरै राम्रो बन्नेछ, हुनेछ। यो ड्रागन फ्रुटको बोट यहाँनिर हुर्किरहेको छ। यो बगर सर्दो खर्दो निशाने यो पक्कै पनि सुक्खा रहेको छ, यहाँ पानी छैन। यहाँनिर पनि ड्रागन फ्रुट फुलिरहेको छ, हुर्किरहेको छ भने यहाँनिर पानी यो एउटा ट्याङ्की रहेको छ। यो श्रमदानबाटै बनाइएको ट्याङ्की। यहाँ माथिको सानो खोलाको पानी यहाँ ल्याइएको छ र यहाँदेखि लगिएको छ धरान जनताको लागि, धरानीहरूको लागि। र यो यति धेरै खोला यो बर्खा तर्न सकिँदैन, तर आज भने सुक्खा छ। एउटा कमिला वारिपारी गर्न सक्छ, सुक्खा छ यो, खै एउटै पानी छैन। यस्तो खोलाले धरानमा के को पानीले पुगोस् त, यस्तो खोला छ सुक्खा। र माछापुच्छ्रेबाट म ठ्याक्कै मकालु क्षेत्रमा आइपुगेँ। यो मकालु क्षेत्र हो यो। ल हेर्न सक्नुहुन्छ मकालु क्षेत्र। मकालु क्षेत्रमा पनि बिरुवाहरू हुर्किरहेको छ। यो बगर हो, सुक्खायाम छ र पनि हुर्किरहेको छ। म यतातिर अब जानेछु फेरि पनि। म तपाईँहरूलाई यहाँ बिरुवाहरू के कति हुर्किरहेको छ यो खोलाको गर्तिर गर्तिरमा म धेरै ठाउँ जान सक्दिनँ, थोरै केही समय केही ठाउँलाई चाहिँ म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउने कोसिस गरिरहेको छु। यो बिरुवाहरू यसरी हुर्किरहेको छ। एकदमै यो खोला खोल्सीमा पनि रोप्दा नहुने के छ र, बनिरहेको छ, बिरुवाहरू हुर्किरहेको छ। यसरी नै यो खोलाको ढिलमा यो पक्कै पनि जलाधार क्षेत्र रहेको छ। यो खोला खोल्सी छेउमा ठुल्ठुलो बिरुवाहरू रुखहरू भयो भने पक्कै पनि चिसेनी निस्किनेछ, चिसेनी हुनेछ भनेर चाहिँ मेयर हर्क साम्पाङले श्रमदानबाटै सयौँ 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 हजारौँ बिरुवाहरू रोप्ने काम गरिराख्नु भएको थियो। त्यसरी नै आज पनि बिरुवाहरू हुर्किरहेको छ। रोपेर मात्रै रोपेर त हुर्किरहेको छ, गोरमेल पानी जल गरेर त बढिरहेको छ। त्यसैले त हामीले आस लाग्दो यो क्षेत्र, यो एरियामा जो कोही पनि आउन सकिँदैन यहाँ। तर आज यसरी बिरुवाहरू हुर्किरहेको छ। अहिले नै भने म ठ्याक्कै यहाँनिर हातेमालोमा आइपुगेँ। यो हातेमालो भनेर चाहिँ यहाँनिर लेखिएको छ। हातेमालो क्षेत्रमा पनि के कस्तो बिरुवाहरू हुर्किरहेको छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हातेमालो क्षेत्रमा यति सानो खोलालाई पनि सानो पाइपबाट तान्ने काम गरिएको छ। यो पाइप पनि तल लगेर तलबाट अघि मैले जुन देखाएको ट्याङ्कीबाट लगिन्छ तल धराने जनताहरूलाई पानी खुवाउनको लागि। के गर्नु, यस्तै सानो सानो मुहानहरू रहेको छ। यो सानो सानो मुहानहरूलाई समेटेर मेयर हर्क साम्पाङले धराने जनताहरूलाई पानी खुवाउने काम गरिराख्नु भएको छ। यो सानो मुहान रहेको छ यो, तर सुकिसकेको छ, केही दिनमा सुक्नेछ पक्कै पनि। अहिलेसम्म सुकेको छैन। यो नसुकेको कारणले केही मानिसहरूलाई यो पानीले केही राहत दिनेछ भन्ने लागेको छ। दर्शकवृन्द, यो सङ्कल्प क्षेत्रमा बिरुवाहरू हुर्किरहेको छ। यसरी झोडै झोर बनमारा घारी थियो भने बनमारा घारीलाई चाहिँ फारेर यसरी बिरुवाहरू हुर्किरहेको छ। यो देखिरहेका छौँ रुद्राक्षको बोटहरू। यहाँनिर रातो रातो फुलहरू पनि फुलेको रहेछ। यो के को बोट हो ठ्याक्कै थाहा भएन मलाई। यो बिरुवाहरू यसरी हुर्किरहेको छ। यो सानो बाँस जस्तो पनि देखियो यहाँनिर।
र यो रातो फुल बगमबेली के यो त होइन होला, यो के फुल हो? यति राम्रो फुलेको छ। यो मौरीको लागि पनि राम्रो हुन्छ होला सायद, मलाई लाग्यो। मौरीहरू पनि घुमिरहेको छ यहाँ। यसरी बिरुवाहरू हुर्किरहेको छ। यतापट्टि खोला बगर छ, भनेपछि यो बगरको गरतिर गरतिरमा बिरुवाहरू हुर्किरहेको छ। यहाँनिर पनि यस्तो फुल रहेको छ यो। ओहो ल, कस्तो छ फुलहरू फुलिरहेको छ यसरी। यो बिरुवाहरू रोपेको, जम्मै बिरुवा रोपेको। यो के को दाना होला यो? यो बिरुवाहरू, यो यहाँनिर पाइप छ, यो माथि ट्याङ्की छ, ट्याङ्कीको निकास जाने रहेछ यहाँदेखि। ल हेर्नुहोस्, बिरुवाहरू हुर्किरहेको छ यो सङ्कल्प क्षेत्रमा। यो बनमारा घारी नै घारी थियो, घारी नै घारी, छिर्न नसक्ने ठाउँ थियो यो भने आज आएर यो बनमारा घारीलाई यो बनाएको छ, बिरुवा घारी बनाएको छ। फलफुलै फलफुलै फलफुल रोपेको छ। यहाँ बिरुवाहरू हुर्किरहेको छ, सबै फाडेर हुर्किरहेको छ यो बिरुवाहरू। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि श्रमदान सुरु गर्नुभयो, बिरुवा रोप्ने काम सुरु गर्नुभयो। त्यसैले त यो बिरुवाहरू पनि श्रमदानबाटै रोपियो र विभिन्न खालका बिरुवाहरू रोपिएको छ यहाँ र हुर्किने क्रम जारी रहेको छ। यो धेरै भएको छैन, यो 2 साल मात्रै हुँदैछ रोपेको, बिरुवाहरू हुर्किरहेको छ। म खोला वारीपट्टि आएको छु भने पारिपट्टि पनि जानु छ। म त्यो वारीपट्टिको मात्रै देखाइरहेको छु। बिरुवाहरू यसरी हुर्किरहेको छ। यो जति पनि हरियो देखिएको छ यो रोपिएको बिरुवाहरू हुन्। यहाँनिर पाइपहरू देखिएको छ। यो पाइपहरू माथि ट्याङ्कीबाट आइरहेको छ। यो ठ्याक्कै हातेमालो क्षेत्रमा आयो। यो हातेमालो क्षेत्रमा आइपुगेँ। हातेमालो क्षेत्र, यो रातो पुल पनि यहाँ छ, रातो पुल। र हेरौँ यो पुलमा चढौँ कस्तो छ, सकिन्छ सकिँदैन। ओहो लो रातो पुलमा आइपुग्यो। लो यो एरियामा म आइपुगेँ। यहाँनिर पनि बिरुवाहरू हुर्किरहेको छ, यस्तो मजाले हुर्किरहेको छ। यहाँ माथि बाघ निस्किन्छ भन्ने कुराहरू सुनेको थिएँ, त्यसैले त म जाँदैछु। बाघ हो कि बाख्रा हो त हेरौँ सुनौँ। यहाँनिर मालीहरू पनि काम गरिरहेको देख्न सकिन्छ। यो मालीहरूले काम नगरेको भए पक्कै पनि यो बिरुवा हुर्किने थिएन। र आज मलजल पानी लगाएर त हुर्किरहेको छ। यहाँ तितेपाती पनि रहेछ, हुर्किरहेको छ। यो कहाँ जाने सडक जस्तो देखिन्छ, तर होइन, यो सर्दु जलाधार क्षेत्र नै भनिन्छ यसलाई। यो पाखाभरि बिरुवाहरूलाई मलजल गर्नको लागि हाम्रो माली दिदीबहिनीहरूले गरिराख्नु भएको छ काम भने यहाँनिर बाघ निस्किएको छ भन्ने कुरा खबर आयो, त्यसैले त म जाँदैछु यहाँनिर। के कस्तो छ त हेरौँ बुझौँ उहाँहरूको काम के कसो हुँदैछ। बिरुवालाई के गरिँदैछ म जानकारी गराउनुको लागि आइरहेको छु। र माथि देखिएको छ मालीहरू, नगर प्रहरी पनि होला सायद त्यहाँनिर जाँदैछु म। के भन्नुहुन्छ उहाँहरूको विचार सुनौँ, के कति काम भइरहेको छ हेरौँ। यो हातेमालो क्षेत्रमा आएको छु। बिरुवाहरू हुर्किरहेको छ र यहाँनिर पानी लाउने काम दिदीबहिनीहरूले गरिराख्नु भएको छ र के कस्तो अवस्थामा छ बिरुवाहरू यो सुक्खायाममा उहाँहरूसँग भलकुसारी गर्ने जमर्को गरिरहेको छु। विचार सुनौँ उहाँहरूको के भन्नुहुन्छ। तर हामीले प्रत्यक्ष देखाइरहेको छु यो बिरुवाहरू हुर्किरहेको छ, विभिन्न खालका बिरुवाहरू हुर्किरहेको छ, सानो ठुलो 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 धेरै खालको बिरुवाहरू हुर्किरहेको छ। यसरी यो के पो गर्दै हुनुहुन्छ, के पो गर्दै हुनुहुन्छ?
हजुर यो हजुर पाइप जोडेको हो।
पाइप जोड्नु त्यति धेरै कस्नुपर्छ र भनेको?
हजुर यो नकसी त खुस्किहाल्छ नि।
ए बाँध्नु नि पर्छ।
हजुर
नाना आउँदैछ, पानी आउँदैछ।
लु खोल्नु, खोलेको खोल्नु भएको छैन।
ए एकछिन एकछिन आउनु लाग्यो,
हुन्छ।
तर नकस्दा नि हुन्छ होला।
होइन उछिटिएर गइहाल्छ यसको उयोले।
ओहो आयो, छोडिदिनु।
आउँदैछ। कति भ्याएछ हामीलाई थाहा है, ऊ त भ्याउँदैन।
पानी यति, पाइप यति हो र?
हजुर 6 पाइप चाहिँ एक रोल पाइप चाहिँ यति हो।
ए हे लु यो त मरेछ, यो त मरेछ यो।
ठिकै छ, अर्को रोल जोड्नुपर्छ।
अब यो पानी लगाइदिएपछि त कति मिठो हुन्छ होला है।
हजुर यो ओइलिरहेछ अब।
हामी मान्छे भोक लाग्दाखेरि खाना खाए जस्तो हुन्छ होला होइन बिरुवालाई पनि।
हजुर
ल
बिचरा यस्तो भइरहेछ। अस्ति लाएर निस्केको हेर्नु न, कति पनि भएको छैन। ल जे होस्, हामीले
कति दिन भयो यहाँ लाउनु भएको?
हप्ता दिन भयो।
एक हप्ता चाहिँ भयो लाएर
एक हप्तामा यहाँ आइपुग्नुहुन्छ?
आइपुग्नै सकेको छैन। हेर्नु त उहाँ माथि अझै पुग्नै छ नि, गाह्रो छ नि, ठुलो यो छ। अब यसलाई कति लाग्छ हेर्नु न, एउटालाई बिरुवालाई पानी दिँदा पनि कम्ती पनि 5-10 मिनट त दिनै पर्छ।
यो हातेमालो सङ्कल्प
10 मिनट।
अनि यसरी दिएर पनि हेर्नु न मरिसक्छ। पानी परिदिए त कस्तो हुने थियो क्या, पानी नभएर यस्तो अवस्था भइरहेको गाह्रो छ हौ पानीले चाहिँ अलिक के गर्नु, अब पानी पुर्याउनु चाहिँ, किनभने सबैजना भएर सबैतिर बाँटेर लाउँदाखेरि अलिक फेरि पानी चल्दैन होइन, अनि त्यही भएर बाँटेर लाउनुपर्छ, नत्र सबैले लगायौँ भनेर यस्तो अवस्था हुन पाउँदैन थियो।
फेरि सुक्खायाममा अब पानी त चाहिने भयो।
त्यही भएर अब बाँटेर लाउनुपर्छ, लाउँदाखेरि नचल्दा यसरी थोरै हुनुपर्छ। अनि कोही मासतिर उता फाँड्ने काम लाउँदै पनि छन्।
फार्ने काम पनि भइरहेछ।
हजुर
कतिजना जति हुनुहुन्छ तपाईँहरू?
जम्मा 14जना पानी लाउने फाँड्ने गरेर
सबैले पानी चाहिँ लगाएको छैन,
सबैले लाग्छ छैन नि।
पानी नपुगेर अथवा पाइप छैन अथवा किन?
पानी त पानीकै कम होला यो भन्नु मतलब, किनभने अहिले पल्लोपट्टि चलायो भने यता आउँदैन नि त, त्यही भएर उ त्यो हजुर त्यही भएर यस्तो।
ए मुहान एउटै
अनि अब जति सक्दो यो दुईजनाले हामीले लगाएको कति भइसक्यो, 15 दिन त भइसक्नु आँट्यो होला अब।
लगाएको होइन?
लगाएको लागेको छौँ अनि
छोटेछ नै पुग्दैन। अब यहाँदेखि अब सुरुमा हातेमालो लगाइयो, हातेमालोदेखि सङ्कल्प लगाइयो, सङ्कल्पमा पनि अहिले यहाँ माथि पनि फेरि यो धौलागिरी साइड पनि दुईजना दाइहरूले गर्नुहुन्थ्यो, उहाँहरू बिरामी भएर छोड्नु भएको छ कि अहिले। अनि हजुर हजुर त्यता पनि लाउँदा हजुर हजुर अनि हजुर अनि एकजना तेह्रको मामा पनि हुनुहुन्थ्यो, उहाँ पनि अहिले आउनु छोड्नुभयो।
ए यहाँ माथि रमेश राई मामा 8 नम्बरको, उहाँ त अलि बिरामी नै हुनुहुन्छ।
अनि त्यतातिर हेर्दा अब यही पानी चाहिँ तल मकालुसम्म जान्छ यो धौलागिरी सबै, अनि त्यही भएर पालो गर्नुपर्छ।
बिरामी हुनुहुन्छ
पुनम दिदीले अस्ति धौलागिरी त बिहानै आएर लाउनु भयो, यसरी नै बिहान दिउँसो गर्दै अनि त्यसरी नै लाउँछौँ।
कतिचोटि हामी पनि लाग्ने बिहान त,
दिउँसो आउनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर हामी दिउँसो कहिले बिहान
कोही बिहान कोही दिउँसो।
ए
पनि आयौँ, अहिले अब दिउँसो पनि आउँछु।
तपाईँहरू त चारैतिर हुनुहुन्छ यहाँ, धौलागिरी, माछापुच्छ्रे, हातेमालोदेखि लिएर होइन सबैतिर हुनुहुन्छ।
हजुर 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 हजुर।
बिरुवाहरूको अवस्था के छ अहिले?
बिरुवा पोहोरको भन्दा अहिले धेरै राम्रो हो।
धेरै राम्रो,
हजुर, धेरै राम्रो छ। पोहोर चाहिँ अब धेरै खडेरी पनि भयो, अब बिरुवा पनि अलिक सानै थियो पोहोर, अहिले अब अलिक बढेको छ।
सानै पनि थियो।
अब अहिले मरी चाहिँ हालिँदैन, अब ओइलिनु त ओइलिन्छ, ओइलिएपछि पानी लगाइहाल्छौँ हामी हेरेर। अनि हजुर, हेरेर पानी लगाइहाल्छौँ हामी।
गर्मी अलिक बढी नै भयो होइन, सुखायो।
अनि त्यही भएर पोहोर चाहिँ अब अलिक सानै पनि थियो, पोहोर धेरै गाह्रो पनि थियो।
अहिले त निकै ठुल्ठुलो भइसकेछ नि होइन बिरुवाहरू त।
हजुर हजुर, बिरुवा धेरै नै ठुलो, यहाँभन्दा अझै उ तल चाहिँ ठुलो छ, यहाँ तलतिर चाहिँ यिनीहरू यहाँभन्दा।
अनि यो त बाघहरू पनि लागेको छ भन्ने कुराहरू छ, बाँदरहरू पनि लागेको छ भन्छ होइन, मृगहरू धेरै जङ्गलमा जङ्गलीहरू के भन्छ त्यो जङ्गली जनावरहरू धेरै भेटिन्छ भन्छ।
हजुर
मेयर हर्क साम्पाङले पनि केही नगर्नु भन्नुहुन्छ होइन, जङ्गली जनावरहरूलाई संरक्षण गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हो, हजुर भन्नुहुन्छ। अनि फेरि सर अहिले चाहिँ बाघ आइ नै राखेको छ होइन।
बाघ आएको छ।
बाघ चाहिँ हजुर सरलाई भनेको उहाँले होइन होइन भन्नुहुन्छ, तर बाघ चाहिँ आएकै छ। हिजो पनि हामी यहाँ तलतिर आउँदै थियौँ, यहाँ तलतिर बाघ घुरेको जस्तो तिनचोटि गऱ्यो। अनि हामी चाहिँ फिरेर माथि धौलागिरीबाट गयौँ। अनि गएर तल नगर प्रहरी के अरे भाइहरूलाई पठाइ मागेर माथि सङ्कल्प जानुपर्ने थियो। अनि आउनुभयो। अनि उहाँहरूसँगै 5 बजीसम्म त हामीले पानी लगायौँ रुँगेर, हामी दुईजना भएर। अनि आएकै छ। अब त्यो दुईवटा रहेछ बाघ चाहिँ।
दुईटा छ।
हजुर, दुईवटा रहेछ यता हुँदी।
कसरी थाहा भयो अथवा देख्नुभयो अथवा कराएको?
त्यो घुरेको चाहिँ टाढोदेखि नै आवाज आउँदो रहेछ दाइ।
बाघ पनि घुर्यो है, करायो।
हजुर हजुर, घुर्यो, हजुर करायो। अनि त्यो आवाजले अनि अरूले पनि भेटाउनु भएको रहेछ। अनि दुईवटा छ रहेछ भन्ने उयो भयो, जोगिएर काम गर्नु भन्नुहुन्छ। तर हिजो अस्तिको दिन चाहिँ हामीले पनि घुरेको सुन्यौँ। अनि त्यही भएर डर लाग्छ नि अब दुईजना मात्रै गर्नु पनि, अब अलिक एकान्त पनि पर्छ। हातेमालो सङ्कल्प अनि पौराख चाहिँ अब एकान्त नै पर्छ। र माथि बानेटार पनि, बानेटार झन् माथि धेरै उयो छ पर चाहिँ।
अप्ठ्यारो महसुस हुन्छ है तपाईँहरू दुईजना मात्रै हुँदा।
हजुर हजुर हजुर, धेरै नि नर्भसै भइन्छ काम गर्दाखेरि।
भरे निस्किहाल्यो भने त होइन, फ्याट्टै कता के गर्ने।
हजुर, निस्किहाल्यो भने के गर्ने कसरी गर्ने नि
काम त हामी जस्तो पनि सक्छौँ, त्यही जङ्गली जनावरको योदेखि चाहिँ हामीलाई धेरै डर त्रास भइरहेछ। त्यही हो, कतिखेर कहाँनिर भन्ने एकदमै
अहिले चाहिँ।
यो पहिला त थिएन नि होइन, जब मेयर हर्क साम्पाङले अब वृक्षारोपण गर्नुभयो, जङ्गलैभरि यो बनमारा घारीलाई फालेर बिरुवाहरू रोप्नुभयो, श्रमदाताहरूले रोप्नुभयो, त्यही भएर पनि त्यही पछाडि चाहिँ आउनु थालेको हो कि पहिला पनि थिए होस्?
हजुर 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 हजुर। पहिला चाहिँ यहाँ सानो एउटा के भन्छ त्यसलाई चाहिँ चितुवा चाहिँ थियो अरे। अनि अहिले चाहिँ तर बाघ नै आएको छ भनेर चाहिँ देख्नेले दुई तिनजनाले नै
देख्नेहरूले पनि प्रत्यक्ष गरेर।
देखिसकेको छ।
देखिसक्नु भएछ। सिप्लिक टिप्ने एकजना आमैले पनि जहिले आउनुहुन्थेछ। अनि उहाँहरूलाई पनि चार पाँचजना हुनुहुन्थेछ। एक्कासी उयो त्यो के अरे यो पत्कारमा सुतेको थियो कि के हो, आवाज एकदमै उ गरेर उफ्रेर आएर अनि छजना त्यो बुढी आमै अनि दिदीहरू चाहिँ केही नलिकन उयो झर्नु भएछ।
सुतिरहेको
उहाँ चाहिँ डेली नै घाँस दाउरा पहिले गर्नुहुन्थ्यो अरे। अनि सिप्लिक टिप्न आउनुभएको रहेछ। अनि त्यस्तो उहाँले पनि भन्नुभयो। अनि हाम्रो त्यो खानेपानीको भाइहरूले पनि भन्नुभयो।
देखेको।
हजुर, अनि देखेको। अनि त्यही भएर होसियारी भएर नाना काम गर्नु भन्नुहुन्छ। अब होसियारी त अब कामै यता छ, अब नगरौँ बिरुवा मर्ने सम्भावना, अब गरौँ एकदमै डर सरी छ अहिले चाहिँ।
हो हो, त्यही त। यो तामाखाम के के जाति गाउँ नजिक छ होइन, त्यहाँको बाख्राहरू गोरु गाई भैँसीहरू पनि कता कता भन्ने कुरा सुनियो, साँचो हो अथवा के हो यो कुरा?
हजुर हजुर, हो साँच्चै नै। यो पहिले चाहिँ धेरै बाख्राहरू पनि आउँथ्यो यो बानेटारको सिरानमा हामीले देख्थ्यौँ। अब हातेमालो या सङ्कल्पबाटै पनि पुरा गोठालाहरू अनि बाख्राहरू कराएको सुन्थ्यौँ। अहिले चाहिँ छैन, एकदमै चकबन्द जङ्गलको उयो छ। अहिले चाहिँ सिप्लिक टिप्नेहरू सिस्नो टिप्नेहरू पनि कोही आउनुहुन्न अहिले चाहिँ, त्यो देखेर त्यो उयो गरेरै।
देखेर थाहा भयो डरैले पनि।
हजुर हजुर हजुर। अनि बाख्रा पनि खायो अरे उता तामाखामको, अनि गोरु पनि मारेर खायो अरे।
ए गोरु पनि खायो बाख्रा पनि खायो।
हजुर हजुर हजुर। अनि अहिले चाहिँ छैन, आएकै छैन। अब त्यो बाख्राहरू पनि गोठालाहरू पनि सुनसान एकदम छ मासतिर अहिले चाहिँ।
तर मान्छेले अब त्यो थाहा पाइसकेपछि त छोड्ने कुरो भएन नि होइन, फेरि पनि खान्छ नि त।
हजुर हजुर हजुर, फेरि खान्छ। अनि त्यही भएर छोडेको पनि छैन होला बाख्राहरू, नत्र बाख्राहरू पुरा आएर गोठालाहरू यसरी नै हल्ला गर्ने। अब अहिले चाहिँ एकदमै चकबन्दा, एकदम जङ्गल, हामीलाई पनि एकदम डेन्जर डरै लाग्छ अनि त।
सुनसान छ। मान्छे नभएपछि डरै भयो होइन, बाघ कति बेला कहाँदेखि एट्याक गर्छ भन्ने कुराहरू पनि होला।
हजुर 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 भन्ने हजुर, त्यो पनि एकदम डर। अनि जाँदाखेरि यहाँदेखि चाहिँ ढुक्कै भएर तलदेखि आइन्छ, यहाँ माथि आएपछि चाहिँ कोही सुनसान भएपछि नर्भस हुन्छौँ हामी पनि। अनि नगर प्रहरी भाइहरूसँग
अब झम्टिहाल्यो भने के छ, के उपाय के गर्नु भएको छ तपाईँहरूले?
केही छैन अब, केही नै छैन अब, गर्नु त पर्ने होला तर केही नै छैन।
के आफ्नो सुरक्षा त आफै गर्ने होला नि त, डराएर मात्रै त भएन होला।
हामी त अब डराएर अब भाग्ने होला भन्छौँ होइन, केही छैन हामीसँग त्यस्तो।
भागेर कहाँसम्म भाग्नु?
अब भाग्ने नै होला अब त्यति बेला त भनेर हामीले सोध्छौँ। अब के चाहिँ केही नै उपाय छैन अब।
केही छैन।
हजुर हजुर
अहिले चाहिँ ठ्याक्कै नगर प्रहरीहरू बोलाएर, नगर प्रहरी होइन साथमा
हजुर हजुर हजुर, आज 2 दिन भयो। हिजो त्यो घुरेको सुनेदेखि चाहिँ, त्यो बाघ घुरेको सुनेदेखि चाहिँ अनि हामीले बोलाउनु थालेको।
ए आफ्नो सुरक्षा पनि हुन्छ होइन, यसो काम पनि गर्नु पाइयो।
हजुर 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 हजुर
यो आफ्नै बालबच्चाहरूभन्दा प्यारो गर्नु भएको छ यो बिरुवाहरूलाई।
हजुर हजुर हजुर, त्यही मर्छ कि भनेर। अनि यसरी नै उहाँहरू नगर प्रहरी भाइहरू आउनुभएको बेला हतार हतार खाजा पनि नखाइकन नबसिकन छिटो अब सक्ने, अब तिनीहरूलाई पनि पानी उयो होस् भनेर हामी चाहिँ त्यसरी गरिराखेको छौँ अहिले।
खाजा नखाई नखाई पनि काम गरिराख्नु भएको छ होइन, यो बिरुवाहरूलाई माया गरेर पनि यो सुक्दै गरेको बिरुवा होइन,
खाजा नखाई गर्छौँ अनि हजुर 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 हजुर, एउटा बोटमै लायौँ भने पनि, दुईवटा बोटमै लायौँ भने पनि अब एउटै बोट बिरुवा बाँचे पनि धेरै उयो हो। हामी यसकै लागि अब चाहिँ गरेको हो भनेर हामीले चाहिँ हजुर त्यही गरेर गरिरहेको छौँ अहिलेसम्म।
दुःख गरिराख्नु भएको छ। अब कहिलेसम्म पानी लाउनुहुन्छ तपाईँहरू?
अब यो हजुर वैशाख, अब वैशाख जेठ पानी नपरिन्जेल त यो बिरुवालाई पानी हामीले दिनैपर्छ नि।
अब मनमा त ढुकढुक होला होइन,
अब यस्तो गरेर गोडमेल गरेर उयो गरिराखेको छौँ।
रोपेर मात्रै त भएन।
हजुर, रोपेर मात्रै भएन, अनि बचाउनु पर्यो जसरी भए पनि। अब त्यही हो। अब मान्छेले कतिले चाहिँ अब हल्लै मात्र भनेर भन्नुहुन्छ, तर होइन, हल्ला चाहिँ हो नै, प्रत्यक्ष नै।
त्यो बाघ चाहिँ प्रत्यक्ष आएकै प्रत्यक्षदर्शीहरूले पनि भनेको हुन् होइन, देखेको होइन।
हजुर हजुर, नभए अब कसैले त झन् छोरा मान्छेले ढाँट्यो होला, तर त्यो बुढी आमाहरूले त ढाँटेको होइन होइन। अनि हामीले पनि अब हिजो चाहिँ त्यो कराउँदाखेरि एकदम घुर्दाखेरि त धेरै उयो हुँदो रहेछ। अनि त्यही हजुर हजुर, त्यस्तै आवाज आएर हामी चाहिँ पुरा भाग्यौँ, भाग्यौँ
भनेपछि यसै नजिकै होला कतै। पुरै भाग्नुभयो, तलै पुग्नुभयो, आराधरा नै पुग्नुभयो।
भाग्यौँ हामी। भागेर होइन पुगेनौँ त्यहाँ चाहिँ माथि त्यो धौलागिरीको उकालोमा बसेर हेऱ्यौँ। अनि साथीहरूलाई फोन गऱ्यौँ, अनि साथीहरूले पनि पछि पछि अब उकालो त सकिँदैन नै भाग्नु, अब त्यसले नै अब के गर्नु, अब त्यति बेलै उयो हुन्थ्यो होला कि त त्यसले नै टोक्थ्यो होला होइन, कि हामी अब हामी त के गर्नु र, त्यसले अब आइहाल्छ आक्रमण गर्नु, अनि हामी आत्तिएर कराउँछौँ एक दुई शब्द त्यति नै अब त्यो।
पछि पछि आएको भए के गर्नुहुन्थ्यो तपाईँहरू? कति भाग्नुहुन्थ्यो उकालोमा? के गर्नु सकिन्छ? घाँटीमा न्याकेपछि सकेको नि होइन?
हजुर सकियो है। हजुर हजुर, अब त्यत्रो त्यत्रो गोरु गाई गोरु त ढालेर खाने उयोले हामीलाई त के को।
अब तपाईँहरूको सुरक्षाको लागि त नगर प्रहरी नै बोलाएर काम गर्नुहुन्छ होला कि के सोच्नु भएको छ?
हजुर हजुर, अब अहिले चाहिँ माथि सङ्कल्पतिर चाहिँ हामीले 2 दिन भयो बोलाएको छौँ। अब भाइहरू पनि आउँदैन, अनि तल फोन गर्छौँ अब कसको पालो छ, अनि यतातिर आउनुहुन्छ भाइहरू पनि, अनि बस्नुहुन्छ, अनि हामी पनि गरिरहेको छौँ।
भनेपछि नगर प्रहरी आएपछि ढुक्कै तपाईँहरूलाई पनि काम गर्नुलाई पनि सजिलो।
हजुर, हामीलाई ढुक्कै हुन्छ, उहाँहरूले सिटी बजाइदिनुहुन्छ, अलिक हामीदेखि उता बस्नुहुन्छ, हामी यतै छौँ है दिदी भनेर सिटी बजाउँछन्, हामी काम गर्छौँ। अनि
ए अब ढुक्क काम गर्नुहुन्छ।
हजुर हजुर हजुर, हुन्छ, हस् हस्।
हुन्छ, हस् हस् हस्। दर्शक महानुभाव, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बिरुवाहरू के कस्तो थियो र भनेर चाहिँ कत्रो कत्रो भयो, यो सुक्खायाममा मर्दैछन् कि बाँच्दैछन् त्यो जानकारी गराउनुको लागि म यहाँ आएको थिएँ। तपाईँहरूमाझ केही थोरै भागहरू मात्रै देखाएको छु र थोरै भाग देखाएँ तपाईँहरूलाई। फेरि अर्को एपिसोडमा तपाईँहरूलाई बिरुवाहरूको विषयमा म जानकारी गराउनेछु। र यस्तै छ, यो बिरुवाहरू हुर्किँदैछन् भनेपछि यो सुक्खायाममा पनि यसरी ठुल्ठुलो बिरुवाहरू हुर्किँदैछन्, बढ्दैछन्। र फेरि पनि अर्कोचोटि अर्को भाग अर्को ठाउँमा बिरुवाहरू के कस्तो भइरहेको छ म देखाउने कोसिस गर्नेछु। आजलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूमा ओझेल पर्छु। हस् त, नमस्ते, जय धरान।